यहाँहरू सबैजनाले फुलको गुच्छा र ताली स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो अगाडि आउँदाखेरि त हामीले स्वतन्त्र रूपले भेट्न पाउनु पर्यो। स्वतन्त्र रूपले भेट्न पाइन्छ।
We have our guest for the event, Mayor of Pokhara Metropolitan City, Mr. Man Bahadur GC.
प्रभावसँगै यसको उपलब्धि ग्रहण गर्ने सम्पूर्ण पोखरावासी आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीमा सर्वप्रथम त मेरो तर्फबाट नमस्कार, अभिवादन। संविधान त अहिले बनेको संविधानले प्रशोधित खानेपानी र सरसफाई जनताको मौलिक अधिकारमा इङ्कित गरेको छ। सरकारले आम जनताको मौलिक अधिकार, आधारभूत आवश्यकतालाई परिपूर्ति गर्ने र संविधान त लेखिएका ती हरफहरूको उचित सम्मान र लक्ष्य प्राप्त गर्ने प्रतिबद्ध योजनामा अगाडि छौँ। अघि सरसफाइमा र मुख्य गरी प्रशोधित पानीको पहुँचको सुनिश्चितताका विषय र आधारभूत पानीको पहुँचको सुनिश्चितताका विषय अहिले निकै जल्दो बल्दो र सरकारको चासो र चिन्ताको विषय बनिराखेको छ। हो, हामी विश्वको दोस्रो धनी राष्ट्र जलस्रोतमा, यो पनि सत्य हो। हाम्रो गाउँघरमा अझै पानी लिन जानको निम्ति हाम्रा दिदीबहिनी र आमाहरूले घन्टौँ घन्टा समय व्यतीत गर्न पर्ने बाध्यात्मक आवश्यकता छ। यो पनि सत्य हो। हरेक दिदीबहिनीहरू पानी घरायसी समस्या समाधान गर्नको निम्ति पानी ल्याउनैकै लागि जीवनभर आफ्नो अमूल्य समय व्यतीत गरिराखेको छ र सरकार त्यसमा प्रतिबद्ध भएर योजनाबद्ध ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता म तपाईँहरूको माझमा व्यक्त गर्न चाहन्छु। आज निकै महत्त्वपूर्ण कामको थालनी भएको छ। भले यो काम सुरु गर्न अघि पनि थुप्रै नेतृत्वहरूले राख्नुभयो, धेरै मेहनत र धेरै सङ्घर्ष गर्न पर्यो। यहाँ पानीको प्रशोधन केन्द्रको आवश्यकता छ भनेर सुरुवात गरेको नि आज वर्षौं वर्ष बितिसकेछ र मैले पनि सुनेको थिएँ कृष्णबहादुर महरा अर्थमन्त्री हुँदाखेरि यो विषयमा केही पोखराका नेतृत्व टिमहरूले कुरो गर्नुभएको पनि सुनेको थिएँ। हामीले खानेपानीको सेक्टरमा आधारभूत आवश्यकता परिपूर्तिको क्षेत्रमा सरकारले कति महत्त्व दियो त हिजोको दिनमा र आजको दिनमा भन्ने कुरालाई मैले यहाँ जोड दिन खोजेको हुँ। हो, थुप्रै आयोजनाहरू धेरै समय त्यसले कथा र गाथा बुझिसकेपछि बल्ल सुरुवाती चरणमा पुगेको छ र आज प्रश्न पनि उठिराखेको छ, समयावधिभित्रमै यो काम सम्पन्न हुन्छ त भन्ने प्रश्न र त्रास पनि पोखरेली जनतामा मैले भेटिराखेको छु। र मलाई के विश्वास छ भने यो काम हिजोको जस्तो ढिला सुस्तीमा अवश्य हुने छैन। यसले समयावधिभित्र र यहाँको जनताको अपेक्षा परिपूर्ति गर्ने महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र यो जिम्मा लिने कम्पनी र हाम्रो यहाँ कार्यरत विभागका सम्पूर्ण कर्मचारीहरूले तदारुकताका साथ यसलाई समयावधिभित्रै सम्पन्न गर्ने छ भन्ने मैले आशा र विश्वास पनि लिएको छु। आयोजना सम्पन्न भइसके पछिका फाइदाका विषयहरूमा मैले यहाँ धेरै राख्न चाहिनँ। स्वाभाविक रूपमा हामीलाई धेरै फाइदाहरू छ। अग्रिम वक्ताज्यूहरूले राखिसक्नुभयो, यहाँका जनप्रतिनिधिज्यूहरूले राखिसक्नुभयो।